हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel Maths Time with Sagar Raya। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आजको प्रश्न मैले क्लास 9 को ट्रिगोनोमेट्री च्याप्टरबाट पर्फेक्ट अप्सनल म्याथ बुकको एक्सर्साइज 5.3a page number 174 बाट क्वेसन लिएको छु। सो हाम्रो क्वेसन भनेको आज मैले 7 को जी नम्बर गर्न गइरहेको छु र बिना कुनै ढिलोको आजको प्रश्नतिर जाउँ। So let's get started. So हाम्रो क्वेसन, यो question root under 1 minus sin theta by 1 plus sin theta equal to sec theta minus tan theta लाई पनि हामीले LHS बाटै गर्नुपर्छ। सो LHS बाट गर्दाखेरि 1 minus sin theta by 1 plus sin theta भनेर लेख्ने। यसलाई पनि हामीले के गर्नुपर्छ, ऱ्यासनलाइज गर्नुपर्छ है। ऱ्यासनलाइज गर्दा 1 प्लस sin theta छ भने 1 माइनस sin theta ले मल्टिप्लाई गर्ने अनि तल पनि 1 माइनस sin theta ले मल्टिप्लाई गर्ने। अनि 1 minus sin theta into 1 minus sin theta भनेको के हुन्छ त, 1 माइनस sin theta को होल स्क्वायर हुन्छ। अनि 1 plus sin theta into 1 minus sin theta भनेको यो a plus b भयो, यो a minus b, so a square minus b square. So यो भनेको 1 माइनस sin theta को होल स्क्वायर नै भयो। अनि तल अब हाम्रो 1 को स्क्वायर भनेको 1 माइनस sin theta को स्क्वायर भनेको sin square theta, अनि 1 माइनस sin theta को square 1 minus sin square theta भनेको cos square theta, अनि 1 माइनस sin theta अनि तल cos square theta छ भने यहाँ cos theta लेख्ने अनि एकैचोटि स्क्वायर दिने। यो स्क्वायर र रुट के हुन्छ त, क्यान्सल हुन्छ। यो स्क्वायर र यो स्क्वायरलाई एकैचोटि बाहिर लेख्ने। अब हाम्रो 1 minus sin theta by cos theta हुन्छ। त्यसपछि के गर्ने त, 1 by cos theta minus sin theta by cos theta भनेर लेख्ने। अब यो 1 बाई cos theta भनेको हाम्रो के हुन्छ त, sec theta हुन्छ। अनि sin theta by cos theta भनेको tan theta हुन्छ, इक्वल टु RHS proof है। सो हाम्रो के भयो त, RHS ठ्याक्कै प्रुफ भएको छ। Hope you like this video. यदि मेरो भिडियो तपाईहरुलाई साँच्चै नै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.